प्रधानमन्त्रीज्यू तपाईँ संविधान पढ्न नेपाल ल क्याम्पस आउनु भनेर हामीले त्यतिखेर पनि उहाँलाई सिकाएका थियौँ र आज पनि उहाँले फेरि कानुनको अक्षर अक्षर पढ्न जरुरी छ।
हो।
आज पनि हामी केपी ओलीलाई चाहिँ कानुन पढाउनु पर्छ भने कुलमान घिसिङको समर्थनमा लिएर हामी आफै अदालतमा प्रस्तुत पनि हुनेछौँ। जनताको पक्षमा काम गरिराखेको मान्छेलाई एकाएक रूपमा तपाईँले आफ्नो परिवार भर्ती गर्न पाउनु भएन भन्दैमा रातारात त्यस्तो कदम लिनु पनि त ठिक होइन होला नि त। अनि राष्ट्रिय क्रान्तिकारी र नेकपा माओवादी केन्द्र जबसम्म कुलमानको पुनर्बहालीको व्यवस्था चाहिँ सुनिश्चित हुँदैन, जबसम्म उहाँको पुनर्बहाली गरिँदैन, तबसम्म हामी चरणबद्ध ढङ्गले सडकमा उत्रिनेछौँ।
यति बेला हामीसँग अखिल क्रान्तिकारी केन्द्रीय सचिव आशा उपरकोटी हुनुहुन्छ। आशाजी नमस्ते।
नमस्ते।
तपाईँ आज कुलमानको बर्खास्तीको विरोधमा सडकमा आउनु भएको छ। तपाईँहरूको सङ्गठन नेकपा माओवादी केन्द्र कार्यकर्ताहरू हुनुहुन्छ। कुलमानलाई बर्खास्त गर्दैमा यहाँहरूलाई आपत्ति किन भयो भनिदिनुहोस्।
यो कुनै राजनीतिक एजेन्डाको रूपमा हामीले लिगिराखेका छैनौँ। सर्वप्रथम त तपाईँहरूले यो कुरा बुझ्न अत्यन्तै जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर।
यो देशमा हिजो 18 घन्टा लोड सेडिङ हुँदै गर्दाखेरि नेपाली जनताहरू टुकीमा पर्न विवश, सम्पूर्ण उद्योग कल कारखानाहरू हामीसँग नभएको, हामी यति धेरै जलस्रोतको दोस्रो धनी देश भइराख्दाखेरि पनि हामी विद्युतमा त्यति धेरै अगाडि नभइराखेको कारणले गर्दाखेरि नेपालको सम्पूर्ण इकोनोमिक स्ट्याटसै हामी तल्लो स्तरमा थियौँ। जसरी आज नेपाली जनताको चाहिँ जनजीवन उकासेर आज यो देशमा लोड सेडिङको अन्त्य गर्दै गर्दाखेरि र नेपालका सम्पूर्ण सहरहरू झिलिमिली अवस्थामा रहिराखेको र सम्पूर्ण कल कारखानाहरू सुमधुर हिसाबले चलिराख्दाखेरि सरकारले जसरी एउटा प्रतिगामी तत्त्वलाई बोकेर आफ्नो नातेदारलाई भर्ती केन्द्र बनाउने गरेर चाहिँ सालोलाई साक्यजीलाई चाहिँ भर्ती गराउँदै गर्दाखेरि चाहिँ उहाँको काम गर्ने कार्यकाल चाहिँ 4 महिना बाँकी हुँदै गर्दाखेरि एउटा दुई तिहाई सरकारको बहुमतको आडमा दम्बमा चाहिँ उहाँले जसरी कुलमानलाई बर्खास्त गर्नुभएको छ, हामी चाहिँ एउटा पार्टीको राजनीतिक एजेन्डा भन्दा पनि यो देशको एउटा कर्मठ नागरिक, यो देशमा जनताले बत्ती पाउनुपर्छ, जनताले चाहिँ आफ्नो यो विकासबाट वञ्चित हुनु हुँदैन भन्ने भावले जसरी काम गरिराख्नु भएको थियो, उहाँले आजसम्म कुनै राजनीतिक दलको झन्डा पनि बोकिराख्नु भएको छैन।
सालोलाई होइन?
यो देशमा नितान्त जनताले सेवा पाउनुपर्छ भनेर काम गरिराखेको अवस्थामा उहाँलाई जसरी बर्खास्त गरियो त्यसको विरुद्धमा चाहिँ आज हामी यहाँ जम्मा भएका छौँ।
तर उहाँ चाहिँ लोकप्रियताका आडमा जसरी यहाँहरूले समर्थन गरिराख्नु भएको छ, आम जनताको बहुसङ्ख्यक जनताको कुलमानप्रति सदाशयता समर्थन छ, तर लोकप्रियताका आडमा सरकारको निर्देशन मान्नु भएन, अटेरी गर्नुभयो भन्ने पनि आरोप छ नि त उहाँलाई, के हो भनिदिनुहोस् त।
यस्तो हो, कोही मान्छेले कुनै पदमा बसेर बकाइदा रूपले चाहिँ उहाँ नियुक्ति भएर काम गरिराख्नु भएको छ भने कानुनत हिसाबले पनि पद बहार रहन्जेलसम्म, पद बहाली गर्ने समय रहन्जेलसम्म चाहिँ तपाईँ निस्किनुपर्छ भनेर भन्दैन। म आफै पनि कानुनको विद्यार्थी हो, उहाँको अझै 4 महिना त बाँकी नै थियो।
हो।
लोकप्रियता के को आधारमा लोकप्रियता? उहाँले काम गर्नुभएको थियो र न लोकप्रियता हो, होइन? उहाँले काम नगर्नु भएको भए त नेपाली जनताले रुचाउने त थिएनन् होला नि। उहाँले काम गर्नुभयो र सम्पूर्ण जनताको मन जित्नुभयो र उहाँ लोकप्रिय हुनुभयो। कुनै पनि सरकारले चाहिँ आफ्नो दुई तिहाईको घमण्ड देखाउँदै गर्दाखेरि, दम्ब देखाउँदै गर्दाखेरि कसैको आफ्नो स्वार्थ परिपूर्तिको लागि कसैलाई के अरे पदभार गर्नकै लागि चाहिँ कसैको घमण्ड मान्नुपर्छ भन्ने पनि त कहीँ लेखिएको छैन होला जस्तो मलाई लाग्छ।
तर तपाईँले जनताको नजरमा उहाँ लोकप्रिय भन्नुभयो, तर दीपक खड्का, केपी ओली यो सरकारको लागि त उहाँ लोकप्रिय हुनुहुन्न रहेनछ नि, होइन? किन होला त?
जनतालाई के काम गरेर लोकप्रिय भन्ने हो? तपाईँले फेसबुकको स्ट्याटस हिट हुनुलाई लोकप्रिय भन्नुहुन्छ भने म जान्दिनँ, तर जनताको मन जितेर लोकप्रियता कमाउनु र यो व्यङ्ग्य गरेर कमेडी गरेर कमाउनुमा, लोकप्रियता कमाउनुमा चाहिँ धेरै अन्तर छ जस्तो मलाई लाग्छ।
रातारात उहाँलाई अब बर्खास्त गर्दैमा फेरि नेपाल चाहिँ अँध्यारो युगमा, हिजोकै लोडसेडिङ युगमा फर्किन्छ भन्ने चिन्ता छ।
जस्तो यहाँ के पनि भइराखेको छ भन्दाखेरि बाघ कराउनु बाख्रा हराउनु जस्तो पनि भइराखेको छ। केही महिना अगाडि मात्रै, केही हप्ता अगाडिकै कुरा भनौँ न, एउटा जिम्मेवार व्यक्तिले चाहिँ हाम्रो मन्त्रीज्यूले के स्ट्याटस लेख्नु भएको थियो भन्दाखेरि अब नेपालमा लोड सेडिङ हुन्छ भनेर स्ट्याटस लेखिराख्नु भएको थियो। फेरि कुलमानज्यूले के लेखिराख्नु भएको थियो भने यो देशमा जनताको लागि लोड सेडिङ हुँदैन, कुनै कल कारखानाहरू जसले चाहिँ लामो समयसम्म विद्युतको महसुल तिर्नु भएको छैन उहाँहरूको लागि चाहिँ त्यो पनि रातिको समयमा विद्युत प्रसारण कटौती हुनसक्छ भनेर त्यसको चाहिँ व्याख्यात्मक टिप्पणी दिनुभएको थियो। भनिसकेपछि हामीले के भन्न खोजेका हौँ भन्दाखेरि कुनै पनि नेताले जसरी यो व्यवस्था लिएर आउनुपर्छ अथवा अँध्यारो युगतिर गयो भन्ने कुरै होइन। यो देशमा जनताले पाउनुपर्ने आधारभूत कुरा त पाउनुपर्ने होला नि, मौलिक हक त पाउनुपर्ने होला नि। फेरि त्यही टुकीको उज्यालोमा पढ्नुपर्ने व्यवस्था त छैन होला नि त आजको दिनमा, जबकि हामी जलस्रोतको दोस्रो धनी देश भनेर लामो लामो नारा फ्याँकिराखेका छौँ। नेपालमा हाइड्रो इलेक्ट्रिसिटीको क्षेत्रमा पनि धेरै विकासहरू भइराखेको छ होइन, जलविद्युत आयोजनाहरू बनिराखेको छ, विद्युत बेचिराखेको छ, नाफामा लैजानु भयो।
होइन, घाटामा भएको प्राधिकरण उहाँले नाफामा लानुभयो, निर्यात गर्नुभयो भारत बङ्गलादेश लगायतका देशमा।
त्यो सँगसँगै हामी यसरी पनि हेर्न सक्छौँ, जस्तो विद्युत त हामीले नेपालमा नपुगिरहेको विद्युत आज हामीले छिमेकी देशहरूमा बेचिराखेको छौँ नि त, यो त हाम्रो सफलता हो नि त।
हो,
अनि देशमै लोड सेडिङ गरेर उहाँ भारतलाई विद्युत बेच्दै हुनुहुन्छ, अरू देशलाई विद्युत बेच्दै हुनुहुन्छ भने कसको इसारामा चाहिँ चलिराख्नु भएको छ? अनि नेपाललाई अँध्यारोतिर बनाएर अरूलाई उज्यालो बनाउनु पनि त यो जनताको पक्षमा त होइन होला नि त। हामीले त्यसरी बुझेका छौँ।
मान्छे कुनै पनि हालतमा उहाँको पुनर्बहाली हुन आवश्यक छ।
कुनै पनि हालतमा कानुनी हिसाबले पनि हामी अगाडि छौँ। उहाँको अझै पनि 4 महिना काम गर्ने समय अवधि छ। कुनै पनि व्यक्तिले पदभार ग्रहण गरिसकेपछि सीमित अवधिको लागि भनेर कोही व्यक्तिले चाहिँ पदभार गर्दै गर्दाखेरि उहाँको समय बाँकी हुँदाहुँदै उहाँ हिजो पनि हामीले एउटा फेसबुकमा, सामाजिक सञ्जालमा, पत्र पत्रिकामा एउटा तस्बिर देखिरहेको थिएँ, कुलमानलाई बर्खास्त गर्दै गर्दाखेरि कुलमानज्यू यो समाजको पिछडिएको वर्ग चेपाङ बस्तीमा बत्ती बाल्दै हुनुहुन्थ्यो भनेर।
हो,
जनताको पक्षमा काम गरिराखेको मान्छेलाई एकाएक रूपमा तपाईँले आफ्नो परिवार भर्ती गर्न पाउनु भएन भन्दैमा रातारात त्यस्तो कदम लिनु पनि त ठिक होइन होला नि त। अनि राष्ट्रिय क्रान्तिकारी र नेकपा माओवादी केन्द्र जबसम्म कुलमानको पुनर्बहालीको व्यवस्था चाहिँ सुनिश्चित हुँदैन, जबसम्म उहाँको पुनर्बहाली गरिँदैन, तबसम्म हामी चरणबद्ध ढङ्गले सडकमा उत्रिनेछौँ।
तपाईँ अब कानुनको विद्यार्थी पनि भन्नुभयो, उहाँ पनि अब भन्नाले बर्खास्तीको पत्र आएसँगै म अदालत जान्छु भनिराख्नु भएको छ। के छ अदालतले उहाँको पद पुनर्बहाली गर्ला, तपाईँलाई के लाग्छ?
मैले हजुरलाई अघि पनि भने, कोही व्यक्तिको काम गर्ने पद बकाइदा रूपले 4 महिना समय बाँकी हुँदै गर्दाखेरि त्यसरी एकदमै निर्मम निर्णय लिनु चाहिँ सही हुँदैन। तपाईँलाई दुई तिहाईको सरकारले जे पनि गर्न सक्छु भन्ने घमण्ड हुन त हिजो उहाँले संसद त विघटन गर्नुभएकै हो, त्यतिखेर पनि संवैधानिक कु गर्नुभएको भनेर हामीले त प्रधानमन्त्रीज्यू तपाईँ संविधान पढ्न नेपाल ल क्याम्पस आउनु भनेर हामीले त्यतिखेर पनि उहाँलाई सिकाएका थियौँ।
हो,
र आज पनि उहाँलाई फेरि कानुनको अक्षर अक्षर पढ्न जरुरी छ। आज पनि हामी केपी ओलीलाई चाहिँ कानुन पढाउन पर्छ भने कुलमान घिसिङको समर्थनमा लिएर हामी आफै अदालतमा प्रस्तुत पनि हुनेछौँ र उहाँलाई फेरि
ए तपाईँहरू पनि अदालत जानुहुन्छ त्यसो भए कुलमान सँगसँगै
हामी जान तयार छौँ। हामी कानुनको विद्यार्थी, म आफैले 10 सेमेस्टर सकिसकेँ, मभन्दा माथिको सिनियर अधिवक्ताज्यूहरूले प्लिडिङ गर्नुहुन्छ भने हामी बाहिर बसेर उहाँको पक्षमा बोल्न सक्छौँ।
पुनर्बहाली हुनसक्छ अदालतबाट, त्यो विश्वास छ। एकछिन पाउनु नि, म सोध्छु। अर्को कुरा चाहिँ जस्तो शीर्ष दलको सोमबार मात्रै बैठक बस्यो, त्यति बेला अब कङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँहरूकै पार्टी अध्यक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डको बैठक बस्यो। टिआरसीको विषयमा समिति गठन भयो, सत्यनिरूपण तथा मेलमिलाप आयोगको विषयमा द्वन्द्वकालीन मुद्दाहरू बाँकी रहेका मुद्दाहरूलाई चाहिँ अन्तिम निष्कर्ष पुर्याउने, बाँकी कामहरू टुङ्ग्याउने भनेर शीर्ष दलको बैठक बस्यो र त्यसले समिति पनि गठन गर्यो। समिति गठन गर्नुको लागि सहमति पनि बन्यो। तर त्यसको 2-4 घन्टा नबित्दै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बर्खास्त गरिनुमा चाहिँ कुलमानले टिआरसी विधेयकसँग कुलमान साटे भनेर प्रचण्डलाई एक थरी आरोप पनि लगायो। जस्तो राप्रपाकै अध्यक्ष, राप्रपाकै सचेतक तथा प्रवक्ता ज्ञानबहादुर शाहीले त्यो कुलमान बर्खास्तीको निर्णय आउने बित्तिकै उहाँले त्यो आरोप लगाउनु भयो। कसरी हेर्नु भएको छ?
तपाईँको यो आरोपलाई चाहिँ म सबैभन्दा पहिला त खेद व्यक्त गर्न चाहन्छु। जसरी उहाँ आफै पनि अपडेटेड हुनुहुन्न जस्तो मलाई लाग्छ। हामी टिआरसीको विषयमा सत्य निरूपण, यो जुन हामी टिआरसी विधेयक छ, यो विधेयक अब विधेयक रहेन, हाम्रो यो विधेयक ऐन बनिसकेको छ, यो पास भइसकेको छ। टिआरसी कानुनमा चाहिँ हाम्रो समस्या कहाँनिर हो भन्दाखेरि हामीले आयोग गठन गर्न सकिराखेका छैनौँ। आएका मुद्दाहरूलाई चाहिँ जसरी आयोग मार्फत आउने र मेलमिलाप हुन नसकेको खण्डमा अदालती प्रक्रियामा जाने भन्ने जसरी त्यो विधेयकमा लेखिएको छ, त्यो ऐन कानुनमा लेखिएको छ, त्यो कुरालाई आयोगभित्र बस्न नसकेको कुरा र आयोगको समिति बनाउन नसकेर नै यो विवाद टुङ्गिएको। तर विधेयक त विधेयक उप छलफल भएको होइन नि त। उहाँ त यो देशमा राजतन्त्र फर्काउन चाहनुहुन्छ, हामी गणतान्त्रिक व्यवस्थामा छौँ। उहाँलाई एउटा राजनीति गर्ने एजेन्डा नपाएर उहाँले यो राजनीतिक एजेन्डालाई त्यो रोटी सेक्ने काम गरिराख्नु भएको छ।
मान्छे टिआरसी र कुलमानको कुनै साइनो छैन,
टिआरसी कुनै पनि सम्बन्ध छैन, किनभने यो त शान्ति सम्झौतामा भएका कुरा बाँकी कार्यभार पुरा गर्नको लागि आजसम्म पनि पुरा नभएर यो त सर्वदलीय बैठक हिजो सबैले हस्ताक्षर गर्दै गर्दाखेरि यो हाम्रो जिम्मेवारी हो भनेर बसिएको कुरा हो नि त, होइन?
तर मान्छेले शङ्का चाहिँ गर्यो कि आशाजी हेर्नुहोस् त, 3 दिनको बैठक बस्ने, त्यो सकिने बित्तिकै 1-2 घन्टा बित्तिकै यो निर्णय आयो
बात गराउनु बाख्रा हराउनु पक्कै भयो होइन। कुरो र कुलो जता ओढ्न पनि मिल्छ होइन। पत्रकारज्यूलाई म के भन्न चाहन्छु भने कुरो र कुरो जता मोड्यो त्यतैतिर मोडिन्छ होइन।
हो।
अनि उहाँले राजनीतिक एजेन्डा बनाउँदै गर्दाखेरि हामी सचेत नागरिकले चाहिँ टिआरसी विधेयक फरक कुरा हो र विद्युत प्राधिकरणबाट हाम्रो के अरे कुलमानजी हटाइएको फरक कुरा हो।
भनेपछि हुन त अब यो विषय जस्तो अब अध्यक्ष प्रचण्डको सहमति थियो भन्ने कुरा त अहिलेसम्म समाचारमा आएको छैन।
जस्तो तपाईँलाई म एउटा उदाहरण के पनि दिन चाहन्छु भने, जस्तो
अर्को कुरा मन्त्री परिषदको बैठक औपचारिक सकिएको थियो र केही मन्त्रीहरू राखेर मात्रै कुलमान अनि त्यसो दीपक खड्का, आरजे देउवाहरूकै निर्णय भएको भनेर समाचारमा आइसकेको छ।
केही
प्रचण्डको संलग्नता छैन भन्ने कुरा त अहिले आइसकेको छ मिडियामा।
समय अगाडिदेखि यो देशमा लोड सेडिङ फर्किन्छ भन्नु अनि कुलमानलाई 4 पटकसम्म हटाउन प्रयास गरिनुले टिआरसी विधेयकको टिआरसीको विषयमा छलफल त सर्वदलीय बैठक त हिजो नै बस्नु भएको हो। उहाँलाई धम्की किन पटक पटक दिइराखेको थियो त? त्यता पनि त बुझ्ने होला नि त सचेत नागरिकले त।
यहाँनिर अर्को पनि प्रश्न आएको छ, जस्तो अब अहिले तपाईँहरू राजावादीहरूसँग निर्णायक लडाइँ लड्ने भनेर चैत्र 15 गते अब कार्यक्रम घोषणा गरिसक्नु भएको छ। दुर्गा प्रसाई जो राष्ट्रसत्ताको अभियानमा निरन्तर हुनुहुन्छ उहाँले पनि त्यही दिन घोषणा गर्नुभएको छ कार्यक्रम। अब उहाँलाई अब अहिले भन्नाले एउटा समिति पनि बनाएको छ राष्ट्रसत्ताको लागि भनेर, राष्ट्रसत्ता पक्षमा सडकमा जाने एउटा संयुक्त जनआन्दोलन समिति बनाएको छ। त्यसले पनि दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गर्ने भन्ने कुराहरू आइरहेछ। गणतन्त्रमा खतरा पर्यो भनिराख्दाखेरि यो सरकार चाहिँ एकपछि अर्को अलोकप्रिय निर्णय किन गरिरहेको छ? राजावादीले पनि मलजल हुने हिसाबले यो निर्णय आइरहेको छ भन्ने पनि छ, कसरी हेर्नुहुन्छ?
जस्तो म कानुनको विद्यार्थी, मैले चाहिँ यसलाई कसरी बुझ्छु भने नेपालको राजनीति हामीले कतै न कतै जियो पोलिटिक्सबाट एकदमै धेरै चाहिँ परिचालित भएको जस्तो पनि हामी देख्छौँ होइन।
हो हो हो,
नेपाल स्वायत्त ढङ्गले आजसम्म राजनीति गर्नै पाएको छैन। साँचो अर्थमा गणतन्त्र हाम्रो सदस्य अध्यक्ष कमरेड प्रचण्डज्यूले भन्नुहुन्छ यो देशमा सङ्घीयता लागू गर्दै गर्दाखेरि हामीले खोजेको साँचो अर्थमा सङ्घीयता लागू भएकै छैन। गणतन्त्रलाई हामीले काम गर्दै गर्दाखेरि साँचो अर्थमा हामीले खोजेको जस्तो गणतन्त्र आएकै छैन। यो हामीले निर्णायक लडाइँ नै किन लड्न पर्छ भनिराखेका छौँ भन्दा हिजो यो व्यवस्थाको विरुद्ध लड्दै गर्दाखेरि व्यवस्था ल्याउन हाम्रो जित थियो होला, तर आज साँचो अर्थमा यो व्यवस्थालाई स्थापित गर्ने लडाइँ हामी लड्न पर्ने छ नि त। यो कसैले बोल्नै नपाउने यो देशमा राजतन्त्र लिएर आउनुपर्छ भनेर बोल्दै गर्दाखेरि सबैभन्दा पहिला चाहिँ मैले यसलाई कसरी बुझेको छु भने बोल्न पाइन्छ, बोल्न नपाइने होइन, तर बोल्दैमा राजा फर्किने पनि होइन। यो देशमा चाहिँ यो राजनीतिकै विषयमा कुरा गर्नु पर्दाखेरि फाइनल म्याच लड्ने भन्दाखेरि पनि एउटा निर्णायक लडाइँ, एउटा सन्देश जस्तो, ट्रेलर जस्तो दिन खोजेको हो।
तर खतरामा चाहिँ परेको हो। हेर्नुहोस् त, सरकार एकपछि अर्को अलोकप्रिय हुने, हेर्नुहोस् त।
खतरामा जस्तो केपी ओलीको करतुत हेर्ने हो भने त हामीले हिजोदेखि संवैधानिक असंवैधानिक कदमहरू त हामीले पटक पटक देखिराखेका छौँ नि। त्यो बेलाको संसद विघटनदेखि लिएर मेची महाकाली सन्धिसम्म उहाँले त यो राष्ट्रघात हुने काम त गरिराख्नु भएको छ नि त।
होइन, काङ्ग्रेस एमाले कारण सर त्यसो भए गणतन्त्र खतरामा पर्यो
जस्तो कङ्ग्रेसकै दुईवटा महामन्त्रीहरूको आज बिहानको मात्रै तपाईँले फेसबुक स्ट्याटस हेर्नुभयो भने गगनज्यू र विश्वप्रकाशज्यूले त कुलमानलाई हटाउनु सबैभन्दा नराम्रो काम भयो भनेर त अगेन्स्टमा बोलिराख्नु भएको छ त,
होइन? अब शेखर कोइरालाले भन्नु स्वामित्व लिनुहुन्न हामीले कुलमानलाई हटाएको विषय, उहाँले पनि भन्नुभयो, शेखर कोइरालाले पनि भन्नुभयो।
भन्नुभएको छ। अनि उहाँले त आफ्नो दम्बले यो देशको प्रधानमन्त्री म हो, मैले जे गर्न पनि छुट्छ भन्ने हिसाबले गर्नुभयो नि त। यो निर्णय गलत थियो।
मान्छे गणतन्त्र चाहिँ कतिको खतरामा पर्यो अहिले? किनभने तपाईँहरूकै दलकै कमजोरी, काङ्ग्रेस एमाले माओवादी कारण खतरामा पर्यो हो।
गणतन्त्र खतरामा भन्दा पनि गणतन्त्रमाथि प्रश्न उठ्या हो। यो देशका नागरिकहरू सचेत नागरिक हुन्, यो व्यवस्थामाथि प्रश्न गर्न पाइन्छ, यो व्यवस्थामाथि प्रश्न उठाउन पनि पाइन्छ, यो व्यवस्था हामी मान्दैनौँ भन्न पनि पाइन्छ। तर सबैभन्दा प्रमुख कुरा के हो भन्दाखेरि यो व्यवस्थामा रहेर यो व्यवस्था टिकाउनको लागि लडाइँ लड्ने दायित्व तपाईँ हामीमा छ। खतरामा परेको होइन, प्रश्न उठेको हो। यो प्रश्नको जवाफ दिने काम नेकपा माओवादी केन्द्रले सबैभन्दा अगाडि आएर गर्छ। तपाईँले प्रधानमन्त्री पुष्पकमल सरी हाम्रो यो देशको श्रद्धेय, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेडले के भन्नुभएको थियो भन्दाखेरि हिजो यो देशमा गणतन्त्र ल्याउँदै गर्दाखेरि सबैभन्दा पहिला हामी यो व्यवस्थाको लागि लडेर आएका हौँ, सबैभन्दा पहिला गणतन्त्रको वकालत गर्ने पनि नेकपा माओवादी केन्द्र थियो। र आज यो गणतन्त्र खतरामा पर्दै गर्दाखेरि, गणतन्त्रमाथि प्रश्न उठ्दै गर्दाखेरि सबैभन्दा पहिला यो प्रश्नको सरलीकरण गर्नको लागि पनि कोही अगाडि बढ्छ भने नेकपा माओवादी केन्द्र अग्रपङ्क्तिमा बसेर यो व्यवस्थाको लागि, यो गणतन्त्रको लागि, गणतन्त्र बचाउनको लागि हामी लड्छौँ भन्नुभएको छ। हामी त्यही अनुसारले अगाडि बढ्छौँ।
ज्ञानेन्द्रलाई पक्राउ गर्ने कुरा आइरहेको छ, पूर्व राजाले के भन्छ यसमा केही छ? ल अन्तमा एउटा मात्रै प्रश्न मेरो।
उहाँले केही नचाहिने काम गर्नुभएको छैन।